व्यक्तिगत रूपमा मेरो चाहिँ आप्पा भनेको थाहा छ तपाईँहरूलाई होइन, मेरो बुवा हाम्रो गाउँमा पुग्न पनि गाडीमा चढेर ताप्लेजुङ जिल्ला सदरमुकामबाट हिँडेर 7 दिनको दिन मेरो गाउँ पुगिन्थ्यो। सम्झनुहोस्, तपाईँहरूको लिली भ्याली र मेरो गुन्सा उस्तै उस्तै छ। हामी भन्ने गर्छौँ जातीय आफ्नो वेशभूषा र अधिकारको निम्ति लड्नुपर्छ लड्नुपर्छ भनिरहेका छौँ र कतिपय ठाउँमा नेताजीहरूलाई आरोप पनि लाग्ने गरेको छ। आमाले 3 दिनसम्म ननस्टप ब्लिडिङ भएर 3 दिन पछाडि मेरो आमाले अकालमा ज्यान गुमाउनु पर्यो। म घुन्साको छोरी चाहिँ आजको दिनमा आएर नेपाल सरकारको नेपाल ट्रस्टको बोर्ड डाइरेक्टर भएर काम गर्ने मौका पाएको छु। यो मेरो क्षमता र कर्मलाई उहाँले आशीर्वाद दिनुभयो, गर्न पाएँ। र मेरो भाइ त बच्यो, मेरो आमा बित्नुभयो। हामी 5जना छोराछोरी, तिनै 5जना छोराछोरी मध्येको बुवालाई गाह्रो भयो। घुन्साबाट तिब्बतबाट खानेकुरा ल्याउनु पर्थ्यो, जङ्गलीलाई बोकाएर नुन र तेल चामल ल्याउनु पर्थ्यो। त्यसपछि बुवालाई गाह्रो भयो, बुवाले हामी छोराछोरीहरूलाई बाँडिदिनु भयो। म तेह्रथुमको आश्रय क्रान्ति बजारमा आइपुगेँ, जहाँ हाम्रा आजका प्रमुख अतिथिज्यूको जन्म गाउँ पनि हो। अझै पनि 17 वर्ष अगाडि मेरो आमाले अकालमा स्वास्थ्य सेवा नपाएर आमा गुमाएको छोरी याङ्जोम थियो। फेरि पनि धेरैजना छिरिङ डोमा लाक्पा पासाङहरूले पनि आमा गुमाएको रहेछ। त्यसपछि मैले आफ्नो एउटा अभियान सुरु गरेँ। व्यक्तिगत रूपमा मेरो चाहिँ आप्पा भनेको थाहा छ तपाईँहरूलाई होइन, मेरो बुवा, त्यसै गरी डाक्टर साहब, डाक्टर मङ्गल, माननीयज्यूहरू, पूर्व मन्त्रीज्यूहरू र विशेष गरी हुम्ला जस्तो पवित्र ठाउँमा जन्मनुभएका पोपो, मोमो, आप्पा, आमा, आजे, आनी सबैजनालाई म याङजोमको हार्दिक नमस्कार। टसिदेले निजाङसम्मलाई टसिदेले। तपाईँ र हाम्रो भाषा उस्तै हो। म यहाँ बोल्ने मेरो कुनै सेड्युलमा थिएन, तर मेरा अभिभावक, तपाईँ हाम्रो अभिभावक पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले तिमीले यहाँ दुई शब्द भए पनि बोल्नुपर्छ, किनभने तिम्रो गाउँ र त्यही हुम्लाको माथिल्लो भूभागको हिमाली गाउँहरू उस्तै उस्तै हो। त्यसैले आज तिमीले जे गर्न सकिरहेका छौ त्यो काम चाहिँ त्यहाँका छोराछोरीहरूले पनि गर्नुपर्छ भनेर मलाई बोल्न लगाउनु भयो। त्यसको लागि यो सेड्युलभन्दा बाहिर मलाई बोल्न मौका दिनुभएकोमा अध्यक्षज्यू लगायत आयोजकलाई एकदमै हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। थोरै कुरा मात्रै राख्न चाहन्छु। सबैभन्दा पहिला I am very proud of you. जो युवाहरू कोही हुम्लामा पढ्नुहुन्न होला, जुम्लामा पढ्नुहुन्न होला, अर्को कुनै ठाउँमा पढ्नुहुन्न होला, काठमाडौँ, इन्डिया लगायत विभिन्न ठाउँहरूमा पढाइको सिलसिलामा तपाईँहरू सहरतिर आउनुभयो होला। जब जब हामी सहर आउँछौँ अनि हामीले हाम्रो गाउँ ठाउँ बस्ती, हाम्रो आफन्तीजन, हाम्रो गुम्बाहरू, हाम्रो लोसारहरू, हाम्रो चाडपर्वहरू, हाम्रो वेशभूषाहरू बिर्सिरहेका हुन्छौँ। तर यहाँ मलाई यस्तो लागेन, किनभने युवाहरूले जुन यो कार्यक्रम आयोजना गर्नुभएको छ नि, जो बहिनीहरू म जस्तै बक्खु लगाएर आङ्गी लगाएर तपाईँले अघि प्रेजेन्टेसन दिनुभयो मजाले, के हो त हुम्ला, हुम्ला कहाँ रहेको छ, हुम्लाको लिली के हो, नाम्खा के हो, हुम्लामा कुन समुदायको बसोबास रहेको छ, हुम्लाका स्थानीय बासिन्दाको उत्पादन के हो भन्ने विषयमा तपाईँहरूले मजाले जान्नुहुँदो रहेछ। यसको लागि एकपटक अभिभावकज्यूहरूको एकपटक जोरदार तालीको म अपेक्षा गर्न चाहन्छु, किनभने तपाईँहरूले जान्नु भनेकै त्यो हाम्रो दुर्गम बस्ती विकास हुनु हो, त्यो दुर्गम बस्तीहरूमा बाटाघाटाहरू पुग्नु हो, स्वास्थ्य क्षेत्रमा सुविधा सम्पन्न अस्पतालहरू, स्वास्थ्य इकाइहरू, स्वास्थ्य केन्द्रहरू बन्नु हो र त्यहाँका विद्यार्थीहरूले साँच्चीकै राम्रो पढेर यो देशको सेवा गर्नु पनि हो। त्यसैले तपाईँहरू जानकार हुनुहुँदो रहेछ र आउने दिनमा पनि यसरी नै युवाहरू अगाडि बढिरहोस्, म शुभकामना दिन चाहन्छु। अब मलाई किन बोल्न लगाउनु भयो भन्ने विषयमा थोरै जोड्न चाहन्छु। मेरो घर सुदूरपूर्वको अन्तिम जिल्लाको अन्तिम गाउँ ताप्लेजुङ, कञ्चनजङ्घा जस्तो सुन्दर हिमालको काखमा रहेको सानो गाउँ, तपाईँहरूको लिली भ्याली जस्तै मेरो गुन्सा गाउँ। त्यहीँ जन्मे, त्यहीँ हुर्के। 7 वर्षको हुँदा, अब कथा अलिक दुःखद छ तर फेरि सुखमा परिणत भएको छ, आमाहरूलाई अलिकति सम्झन चाहन्छु। म 7 वर्षको छँदा हाम्रो गाउँमा पुग्न पनि गाडीमा अहिले चाहिँ 3 दिनमा 3 दिन हिँडे पछाडि मेरो गाउँ पुगिन्छ। सम्झनुहोस्, तपाईँहरूको लिम्बी भ्याली र मेरो घुन्सा उस्तै उस्तै छ। म 7 वर्षको छँदा जहाँ कुनै पनि स्वास्थ्य केन्द्र थिएन, अस्पताल थिएन, स्वास्थ्यकर्मी थिएन, अघि दौरा सुरुवाल लगाएको एकजना युवाले निकै एक्टिभली काम गरिराख्नु भएको थियो, पब्लिक हेल्थ पढेको भने तपाईँप्रति सम्मान छ। मैले एक्चुलरी नर्स मिडवाइफ पढ्न पाएँ, त्यसैले मैले मेरो गाउँमा सेवा गरेको छु। तपाईँ जस्तो युवाले पब्लिक हेल्थ पढेर तपाईँको गाउँ टोल टोलमा स्वास्थ्य सेवा पुग्नुपर्छ, मेरो यही अनुरोध छ तपाईँप्रति। मेरो आमा मलाई पाउने बेलामा तपाईँ हामीलाई थाहा नै छ, तपाईँहरूको पनि कतिजनाको आमाहरू तपाईँहरूको भाइ बहिनी छोराछोरी पाउने बेलामा गुमाउनु भएको होला। म 7 वर्षको छँदा पाँचौँ सन्तान मेरो भाइलाई पाउने बेलामा मेरो आमाले अत्याधिक रगत बगेर कुनै पनि स्वास्थ्यकर्मी र अस्पताल नभएको कारणले गर्दा मेरो आमाले 3 दिनसम्म ननस्टप ब्लिडिङ भएर 3 दिन पछाडि मेरो आमाले अकालमा ज्यान गुमाउनु पर्यो। तपाईँहरूलाई यो पीडा थाहा नै छ, किनभने तपाईँ हाम्रो दुर्गम बस्तीमा यही नै छ ठुलो समस्या। मेरो भाइ त बच्यो, मेरो आमा बित्नुभयो। हामी 5जना छोराछोरी, तिनै 5जना छोराछोरी मध्येको बुबालाई गाह्रो भयो, घुन्साबाट तिब्बतबाट खानेकुरा ल्याउनु पर्थ्यो, जङ्गलीलाई बोकाएर नुन र तेल चामल ल्याउनु पर्थ्यो। त्यसपछि बुवालाई गाह्रो भयो, बुवाले हामी छोराछोरीहरूलाई बाँडिदिनु भयो। म तेह्रथुमको आठराई सङ्क्रान्ति बजारमा आइपुगेँ, जहाँ हाम्रा आजका प्रमुख अतिथिज्यूको जन्म गाउँ पनि हो। त्यही ठाउँमा हुर्कँदै बढ्दै बढ्दै गएँ, दुःख सुख गर्दै 17 वर्षपछि म मेरो गाउँ पुगेँ। त्यहाँ पुग्दा त त्यहाँ पनि जस्ताको त्यस्तै अवस्था रहेछ। अझै पनि 17 वर्ष अगाडि मेरो आमाले अकालमा स्वास्थ्य सेवा नपाएर आमा गुमाएको छोरी याङ्जोम थियो। फेरि पनि धेरैजना छिरिङडोमा लाक्पा पासाङहरूले पनि आमा गुमाएको रहेछ। त्यसपछि मैले आफ्नो एउटा अभियान सुरु गरेँ। त्यो अभियानले अन्ततोगत पुरा भयो, प्राप्ति भयो। त्यसैले आज म यहाँ बोल्न पाइरहेको छु र उहाँले मलाई तिमी बोल्नुपर्छ भन्नुभयो। अकालमा स्वास्थ्य सेवा नपाएर आमा गुमाएको छोरीले स्वयंलाई शक्तिमा बटुलेर अरू धेरै आमा बचाउने अभियान सुरु गरे। लगभग 70 लाख पैसा जुटाए। देश विदेशमा रहनुभएका आमाहरूले, बुबाहरूले, दाजुभाइहरूले मलाई पैसा दिनुभयो। त्यसपछि 1 रोपनि जग्गा किने, मजाको अस्पताल बनाए। आज मेरो घुन्सामा निःशुल्क आमाहरूले बच्चा जन्माउन सक्नुहुन्छ, बच्चाहरूले भ्याक्सिन पाउन सक्नुहुन्छ। खोइ त ताली। ओके, सोमलाई शक्तिमा बदलेर अरू धेरै आमा बचाउनेको अभियान सुरुवात गरिसके पछाडि, अस्पताल बनाइसके पछाडि मैले मेरो गाउँमा माननीय नै हुनु पर्दैन, समाजसेवी र स्वच्छ दिलको ऊर्जा शक्ति भयो भने आज मेरो गाउँ घुन्सा साँच्चीकै सुन्दर घुन्सा बनाएको छु। त्यसैले तपाईँको पनि हिम्मत नहार्नुहोला। र फाइनली भन्न चाहन्छु, मैले सत्कर्म गरेको थिएँ, मैले परिश्रम गरेको थिएँ, मेरो कर्मलाई आज हामी आदिवासी जनजाति दिवसको दिन पनि भनेका छौँ। हामी भन्ने गर्छौँ जातीय आफ्नो वेशभूषा र अधिकारको निम्ति लड्नुपर्छ लड्नुपर्छ भनिरहेका छौँ र कतिपय ठाउँमा नेताजीहरूलाई आरोप पनि लाग्ने गरेको छ। म घुन्साको छोरी चाहिँ आजको दिनमा आएर नेपाल सरकारको नेपाल ट्रस्टको बोर्ड डाइरेक्टर भएर काम गर्ने मौका पाएको छु। यो मेरो क्षमता र कर्मलाई उहाँले आशीर्वाद दिनुभयो, गर्न पाएँ त। त्यसैले हामी हिमालमा बसेकाहरू गर्न पाउँदैनौँ, पढ्न पाउँदैनौँ, सक्दैनौँ होइन, हामी सक्छौँ, साँच्चीकै सक्छौँ। आज हामी मातृमृत्यु दर 0 बनाउन सक्छौँ। कति मजाले इङ्ग्लिसमा बोल्नुभयो, कति मजाले नेपालीमा प्रेजेन्टेसन राख्नुभयो। फाइनली मेरो अनुरोध यहाँहरूलाई यति नै भन्न चाहन्छु, आजको मेरो यो केही शब्दहरूले, केही भनाइहरूले मलाई पनि पटक पटक मेरो आमा स्वास्थ्य उपचार नपाएर बित्नुभयो भन्दा दुःख त मलाई पनि लाग्छ नि, कति आमाहरूको आँखा रसाइसक्यो होइन। तर मलाई मेरो पीडा सुनाएर तपाईँको जस्तै तपाईँको हुम्ला र मेरो घुन्सा उस्तै हो, मेरो ताप्लेजुङ उस्तै हो, तपाईँ र हामी परिवर्तनको निम्ति अगाडि बढ्न सक्छौँ भन्नको निम्ति र जो जति भाइ बहिनीहरू आज हुनुहुन्छ, म पनि बक्खु लगाएर आएको छु, विवाह त गरेको छैन, नभए त अगाडि लगाएर आउँथेँ होइन। सो तपाईँहरूको पनि उज्जवल भविष्यको धेरै धेरै कामना गर्न चाहन्छु। र हाम्रो समुदायमा छोराछोरीहरूलाई अब पढ्नु पर्दैन, चिकियातिर जाने, कोही अमेरिका जाऊ, कोही फ्रान्स जाऊ, यस्तो पनि छ। तपाईँहरूको बाध्यता आफ्नो ठाउँमा छ, तर पढाइलाई निरन्तरता दिनुहोला। मेरो एउटा मात्रै जिन्दगीमा छुटेको कुरा पढाइलाई निरन्तरता दिन पाइनँ, फेरि पढ्न लगाउनु भएको छ, फेरि पनि मेरो 28 गते मतलब एक्जाम छ। त्यसैले 32-33 वर्ष पुगेर फेरि क्लास जोइन गरेर भनेको मतलब केही पढेको छैन होइन, फेरि पढ्नुभन्दा तपाईँको पढाइलाई निरन्तरता दिनुहोला र यहाँहरूलाई उज्जवल भविष्यको धेरै धेरै शुभकामना। जिन्दगीमा यदि शोक छ, भोगाई छ, गाह्रो छ भने त्यसैलाई शक्तिमा बदलेर आफ्नो गाउँ ठाउँ समाज र